मिति 2082 साल फागुन 9 गते दप अनुसार 21 फेब्रुअरी 2026 को संगतिमा सबै मण्डली परिवारलाई स्वागत साथै जय मसीह, जय मसीह, प्रभु येशू की। ल सबैजना जोसिलो हुनुहुँदो रहेछ। आजको परिच्छेद यहोशू 24:15 पदको अन्तिम खण्ड। तर म र मेरो घरानाले परम प्रभुको सेवा गर्नेछौँ। सबैले भन्नुहोस् त, तर म र मेरो घरानाले परम प्रभुको सेवा गर्नेछौँ। आमेन। यो फोटोबाट तपाईहरुले के विषय हुन्छ जस्तो लाग्यो आज? परिच्छेद हामीले हेरिसकेका छौँ। आज तपाईँ र मैले कस्तो खालको परिवार निर्माण गर्दैछौँ? यहाँनिर फोटोमा देखे जस्तै चर्च जाने परिवार, सँगै प्रभुको सेवा गर्ने परिवार निर्माण गर्दैछौँ कि हाम्रा परिवारहरू छरपष्ट भएर नानी कहाँ गयो भन्दा थाहा छैन भन्ने परिवार निर्माण गर्दैछौँ? त्यो तपाईँ र मेरो हातमा छ। आजको विषय हुन्छ तपाईँ र मैले परमेश्वरको इच्छा अनुसार चल्ने परिवार निर्माण गर्नुपर्छ। सबैले भन्नुहोस् त। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, परिवार परमेश्वरको योजना हो, मानिसको आविष्कार होइन। परिवार भनेको चाहिँ परमेश्वरको योजना हो, मान्छेको आविष्कार, मान्छेले बनाएको होइन। जब परमेश्वरले संसार सृष्टि गर्नुभयो, मण्डली बनाउनु भन्दा अघि, राज्य स्थापना गर्नुभन्दा अघि परमेश्वरले परिवारको स्थापना गर्नुभयो। आमेन। परमेश्वरले कुनै कुरा पनि बनाउन अघि परमेश्वरले पहिला उहाँले चाहिँ परिवारको स्थापना गर्नुभयो। हामी उत्पत्ति 1:27-28 पढ्नेछौँ, कृपया पढिदिनुहोस्।
यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। आमेन।
आमेन। परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो, आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो अरे, उहाँकै प्रतिरूपमा उहाँले बनाउनु भयो। र परमेश्वरले आज तपाईँ र मलाई यो प्रश्न सोधिराख्नु भएको छ, के हाम्रो घर परमेश्वरको घर हो? तपाईँलाई प्रश्न परमेश्वरले सोधिनुहुन्छ, के हाम्रो परिवार परमेश्वरको वचनको आधारितमा चल्दैछ? परमेश्वरको वचन अनुसार, परमेश्वरको वचनको आधारमा चल्दैछ? दोस्रो प्रश्न, के हाम्रो घर परिवार सबैसँग प्रेम छ? हाम्रो परिवार, हामी जति पनि घर परिवार बस्छौँ ती सबै घर परिवारमा आपसमा प्रेम छ कि केवल एउटै छानामुनि बसाइ मात्र छ? याद गर्नुहोस् है, परिवारभित्र प्रेम छ कि एउटै घरभित्र हामी बसेका छौँ अनि छानामुनि बास मात्रै बसिरहेका छौँ कि? याद गरौँ, यो तिनवटा प्रश्न तपाईँ र मलाई परमेश्वरले सोधिरहनु भएको छ। धेरैपल्ट धेरै घरहरूमा एउटै छानामुनि बसिरहेका हुन्छन्, तर प्रेम हुँदैन अनि बोलचाल पनि हुँदैन। याद गर्नुहोस्, हामीले कस्तो खालको परिवार निर्माण गर्दैछौँ। परमेश्वरले चाहिँ निर्माण गर्दा उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा तपाईँ र मलाई बनाउनु भएको हो। परमेश्वर प्रेमी हुनुहुन्छ, परमेश्वर प्रेम हुनुहुन्छ, अनि उहाँले सृष्टि गरेका मानिसहरूमा पनि प्रेम भएको उहाँको चाहना छ। हामी कस्तो खालको परिवार निर्माण गरिरहेका छौँ? आफैले आफैलाई सोधौँ है आज। यो सबैभन्दा ठुलो प्रश्न हो। परिवारको पहिलो स्तम्भ परमेश्वरको उपस्थिति हो। आज हामीले एक नम्बरमा हेर्दैछौँ, परिवारको पहिलो स्तम्भ, एकदमै पहिलो व्यक्ति चाहिँ परमेश्वर हो। हाम्रो घरको सबैभन्दा हेड अथवा परिवारको ठुलो चाहिँ को हो? हाम्रो परमेश्वर हो, परमेश्वरको उपस्थिति हो। तपाईँको घरमा परमेश्वरको उपस्थिति छ कि छैन? याद गरौँ हामी।
परमेश्वरबिना परिवार केवल संरचना मात्र हो, उद्धार पाएको जीवन होइन। परमेश्वर बेगरको परिवार चाहिँ एउटा संरचना खडा गरेको जस्तो मात्रै हो, उद्धार पाएको जीवन होइन। यसै कारण तपाईँ र मेरो परिवारमा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न एकपल्ट याद गरौँ। भजनसंग्रह 127:1।
परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले सहरको रक्षा नगर्नु भए त पहारेहरूले गरेको रखवाली व्यर्थ हुन्छ।
आमेन। घर बनाउने चाहिँ परमेश्वरले हो, हामीले बनाउने चाहिँ खालि एउटा संरचना मात्रै हो। एउटा हामीले बनाएको इँटा अथवा ढुङ्गा या काठहरू विभिन्न वस्तुले बनाएको एउटा रचना मात्रै हो, तर घर चाहिँ परम प्रभुले बनाउनुहुन्छ। गहिरो सत्य, पैसा छ तर शान्ति छैन भने त्यो घर अधुरो हो। पैसा त छ घरमा, प्रशस्त सबै सामानहरू पनि छन्, तर त्यो घरमा शान्ति छैन भनेदेखि त्यो अधुरो हो। शिक्षा छ तर परमेश्वरको भय छैन भने त्यो परिवार अस्थिर हुन्छ। शिक्षा पनि छ तर परमेश्वरको भय छैन त्यो घरमा। बुद्धिमानी मानिसहरू छन् तर पनि परमेश्वरको भय छैन भनेदेखि त्यो घर अस्थिर हुन्छ। सुविधा छ तर प्रार्थना छैन भने त्यो घर कमजोर हुन्छ। सबै सुविधा छ तर भए पनि प्रार्थना छैन घरमा। सर्वसम्पन्न एकदमै राम्रो सुन्दर घर छ तपाईँको, तर त्यो घरभित्र प्रार्थना छैन भने त्यो घर कमजोर हुन्छ, त्यो परिवार कमजोर हुन्छ। जहाँ संयुक्त प्रार्थना हुन्छ, परिवारहरू एक आपसमा मिलेर बसेका हुन्छन्, त्यहाँ बाहिरी शक्तिहरू कमजोर हुन्छन्। आमेन। जसको घरमा संयुक्त प्रार्थना हुन्छ, परिवार एक आपसमा मिलेर बसेका हुन्छन्, त्यो घरमा बाहिरी शक्तिहरू कुनै पनि शक्ति कमजोर हुन्छ, केही गर्न सक्दैन। एउटा देश पनि जब एकदमै मिलेर जनता मिलेर बसेको देश हुन्छ, छिमेकी राष्ट्रले केही गर्न सक्दैन। तपाईँ र मेरो परिवार पनि जब एकदमै मिलेर बसेको हुन्छ, बाहिरी शक्तिहरूले केही गर्न सक्दैन। आमेन। हाम्रो शत्रुले पनि हामीलाई हल्लाउन सक्दैन, किन भन्दा उसको परिवार मिलेर बसेको छ। जहाँ परमेश्वरको वचन बोलिन्छ र ज्ञानका कुरा गरिन्छ, त्यहाँ अन्धकार हट्छ। आमेन। जहाँ परमेश्वरको वचन बोलिन्छ अनि ज्ञानका कुराहरू गरिन्छ, बुद्धिका कुराहरू गरिन्छ, त्यहाँबाट अन्धकार हटेर जान्छ। बत्ती बाल्ने बित्तिकै अँध्यारोलाई जा भन्नु पर्दैन, आफै जान्छ। त्यस्तै जहाँ बुद्धिको कुरा गरिन्छ र परमेश्वरको वचनका कुराहरू बोलिन्छ, त्यहाँ अन्धकार मानिसहरूबाट हटेर जान्छ। दुई नम्बरमा बुबा आमा परिवारका आत्मिक अगुवाहरू हुन्। बालबालिकाहरूले जे सिक्छन् ती सबै बुबा आमाहरूबाट सिक्छन्। यो एकदमै ठुलो कुरा हो प्रिय मित्र। बुबा आमा चाहिँ एक नम्बरमा अघि हामीले हेऱ्यौँ, हाम्रो घरको मुखिया स्तम्भ चाहिँ प्रभु हुनुहुन्छ भने दोस्रो नम्बरमा हामीले हेर्दैछौँ हाम्रो परिवारको अगुवा चाहिँ को हो? बुवा आमा। सबैले भन्नुहोस् त को हो? हाम्रो परिवारको आत्मिक अगुवा चाहिँ बुवा आमा हो। यो घर तपाईँलाई परमेश्वरले दिनुभएको छ, घर परिवार। त्यो घर परिवारको पुरै जिम्मा बुवा आमाको हो। राम्रो भए पनि तपाईँकै हो, नराम्रो भए पनि तपाईँकै हो। राम्रो बनाउनु भयो परिवार भने प्रशस्त आशिष बटुल्नु हुनेछ, नराम्रो भयो परिवार भनेदेखि त्यसको परिणाम पनि तपाईँले नै भोग्नुपर्छ। यसै कारण बुवा आमाहरू परिवारका अगुवाहरू हुन्। हितोपदेश 22:6 पद पढिदिनुहोस्,
बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्धावस्थासम्म ऊ त्यसबाट तर्केर जाँदैन।
एफिसी 6:4 पद।
बुवा हो, आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ।
आमेन। सबैले आमेन भन्न सक्नुहुन्छ? आमेन। बुवा आमाको जिम्मेवारी गहिराईमा हेर्नेछौँ हामी आज। बुवा आमाको जिम्मेवारी कस्तो हुन्छ? पहिलो नम्बरमा उदाहरण बन्नुपर्छ। बच्चाहरू सुन्नुभन्दा बुवा आमाले के गर्नुहुन्छ हेरेर सिक्छन्। बच्चाहरूले, तपाईँका हुर्किँदै गरेका नानीहरूले, साना साना नानीहरूले तपाईँले भन्नुभएको कुरा भन्दा पनि उनीहरूले हजुरलाई हेर्दै गरेको, हजुरले गर्दै गरेको कामहरूलाई हेरेर उनीहरू त्यही काम गर्दै गर्दै अघि बढ्छन्। बुवाले जे गर्नुहुन्छ नानीहरूले त्यही गर्नुहुन्छ, आमाले जे गर्नुहुन्छ नानीहरूले त्यही गर्दै अघि बढ्नुहुन्छ। यदि बुवा आमा प्रार्थना गर्नुहुन्न भने बच्चाहरूले कहिले पनि प्रार्थना गर्दैनन्। बुवा आमाहरू मण्डली जानुहुन्न भने बच्चाहरू कहिले पनि मण्डली जाँदैनन्। बुवा आमाहरू सङ्गति जानुहुन्न, घरेलु सङ्गति जानुहुन्न, कहीँ प्रार्थनामा जानुहुन्न भने उनीहरू पनि जाँदैनन्। यसै कारण मानिसहरूलाई चाहिँ बाटो देखाउनको लागि पहिला अगाडि हिँड्नुपर्छ, आफू हिँड्नुपर्छ र आउनुहोस् भनेर उनीहरू आउँछन्। तर जनावरहरूलाई कहीँ लिएर जानुपर्छ भने त्यो जनावरको गोठालो चाहिँ पछि बसेर खेदाउने गर्नुपर्छ, तर मान्छेलाई चाहिँ अगाडिबाट तान्ने गर्नुपर्छ। यसै कारण प्रिय मित्र, बुवा आमाले जे गर्नुहुन्छ बालकहरूले त्यही गर्दै अघि बढ्नुहुन्छ। यदि बुवा आमा झुट बोल्नुहुन्छ भने, बुवा आमाहरूले झुट बोल्नुहुन्छ, ढाँट्नुहुन्छ भने बच्चाहरूले पनि त्यही सिक्नुहुन्छ। नानीहरू बुवा आमाको अनुकरण गर्ने व्यक्तिहरू हुन्। हाम्रा नानीहरू चाहिँ बुवा आमाको अनुकरण गर्ने, पछ्याउने, बुवा आमाले जे गर्नुहुन्छ त्यही गर्ने व्यक्तिहरू हुन्। यसै कारण हामी होसियार हुनुपर्छ। उत्पत्ति 18:19 हामी पढ्नेछौँ।
किनभने त्यसले आफ्ना छोराछोरीहरू र घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु। यसैले नै परमप्रभुले अब्राहमसित गर्नुभएको प्रतिज्ञा पुरा गरिदिनुहुनेछ।
आमेन। परमेश्वरले तपाईलाई बुवा बनेर छान्नु भएको, तपाईलाई आमा भनेर छान्नु भएको कुरा चाहिँ एउटै कुरा हो कि तपाईले तपाईको घर परिवारलाई धर्म, न्याय, परमप्रभुको आज्ञा पालन गर्न सिकाउनुहोस् भनेर हो। तपाईलाई घरको अगुवा बनाउनु भएको, मुखिया बनाउनु भएको कारणै हो तपाईका बालबालिकाहरूलाई सही शिक्षा दिनुहोस् भनेर हो। यसै कारण यो जिम्मेवार तपाईँले पुरा गर्नुभयो भने तपाईँ एक असल अभिभावक हुनुहुन्छ। यदि हजुरले यो जिम्मेवार पुरा गर्नु भएन, यसमा चुक्नुभयो भनेदेखि तपाईँ असल अभिभावक बन्न सक्नुहुन्न। यसै कारण हाम्रा नानीहरूले हामीबाट जहिले पनि कि सकारात्मक कुराहरू सिक्ने गर्छन् कि त हामीबाट नकारात्मक कुराहरू सिक्ने गर्छन्। यसै कारण हाम्रा नानीहरूले के सिक्दैछन् हामी होसियारीपूर्वक विचार गर्नुपर्छ। हाम्रो नानीहरूले हामीलाई हेरेर नै सिक्ने गर्छन्। बुवा आमाहरू उदाहरण बन्नुपर्छ। बच्चाहरूलाई शिक्षा केवल शब्दले होइन, जीवनले दिनुपर्छ। हामीले शब्दले मात्र शिक्षा दिने होइन, हाम्रो जीवनलाई मलाई हेर भनेर हामीले चाहिँ उनीहरूलाई शिक्षा दिने गर्नुपर्छ। जसरी पावलले भन्नुहुन्छ, मलाई हेर तिमीहरू, ख्रिस्टले भन्नुहुन्छ मलाई हेर तिमीहरू। आज हामीले ख्रिस्टलाई हेरेर धेरै कुरा सिक्छौँ, त्यसरी नै हाम्रा बालबालिकाहरूले हामीलाई हेरेर सिक्छन्। प्रार्थना गर्ने बुवा आमा, वचनमा र विश्वासमा हिँड्ने बुवा आमा, यिनै सन्तानको भविष्य हुन्। बुवा आमाहरू वचनमा हिँड्नुहुन्छ, विश्वासमा हिँड्नुहुन्छ भने तपाईँको सन्तानको भविष्य चाहिँ त्यही नै हो। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, मेरो भय राख्ने, मेरो डर राख्ने तिनीहरूका हजार पुस्तामाथि आशिष दिने परमेश्वर म हुँ। आमेन। तपाईँको कारणले हजारौं पुस्तामाथि आशिष प्राप्त गर्नेछन्। यसकारण तपाईँ र म चाहिँ अभिभावकहरू एउटा उदाहरण बन्नुपर्छ। बुवा आमा र छोराछोरीको सम्बन्ध संसारको सबैभन्दा पवित्र र गहिरो सम्बन्ध हो। आमेन। यो भन्दा ठुलो सम्बन्ध संसारमा केही पनि छैन। कस्तो खालको सम्बन्ध छ हेर्नुहोस्, निस्वार्थ सम्बन्ध हो, स्वार्थ छैन। बुवा आमाले तपाईँलाई माया गर्नुहुन्छ, मेरा पनि बुवा आमा हुनुहुन्थ्यो, उहाँले मलाई माया गर्नुहुन्छ, अनि त्यो माया चाहिँ निस्वार्थ, स्वार्थरहितको प्रेम हो त्यो। यो सम्बन्ध शब्दले मात्र होइन, भावना, त्याग, आँसु, मुस्कानले बनेको हुन्छ।
परिवार, एउटा परिवार बन्नको लागि, एउटा परिवार बनाउनको लागि बुवा आमाहरूले कति सङ्घर्ष गर्नुभयो होला। मेरै बुवा आमाहरूले, हजुरको बुवा आमाहरूले कति सङ्घर्ष गर्नुभयो होला एउटा राम्रो परिवार निर्माण गर्नको लागि। कति धेरै बलिदान गरिदिनु भयो, सो तपाईँ भन्नै सक्नुहुन्न। यो बुवा आमाको बारेमा, नानीहरूको लागि बुवा आमाले कति बलिदान गर्नुहुन्छ भन्ने बारेमा चाहिँ हामी बयानै गर्न सक्दैनौँ। यसै कारणले गर्दाखेरि बुवा आमाहरू चाहिँ एउटा उदाहरण बन्नुभएको छ हाम्रो बिचमा, र हाम्रा नानीहरूले बुवा आमाहरूबाट केही कुरा सिक्नु नै पर्छ। बुवा आमा जीवनका पहिला गुरुहरू हुन्। आमेन। हाम्रो बुवा आमाहरू चाहिँ हाम्रो जीवनको सबैभन्दा प्रथम शिक्षक अथवा गुरु हुनुहुन्छ। को हुनुहुन्छ अरे? गुरु हुनुहुन्छ। यो कुरा बिर्सिनु हुँदैन। बुबा आमा हाम्रो जीवनका पहिला शिक्षक, पहिलो मित्र र पहिलो संरक्षक हुनुहुन्छ। सुन्नुहोस् है, बुवा आमा हाम्रो पहिलो शिक्षक, पहिलो मित्र, पहिलो रक्षक, हामीलाई रक्षा गर्नुहुन्छ। आफू भोकै बसेर पनि छोराछोरीहरूलाई खुवाउन आफ्ना सपनाहरू त्यागेर सन्तानका सपना पुरा गरिदिने हो बुवा आमा। आमेन। आफू भोकै बसेर पनि नानीलाई खुवाउने हो, अनि आफ्ना सपनाहरू पुरा नगरिकन नानीहरूका सपना पुरा गर्ने बुवा आमा हो। यही त बुवा आमाको साँचो प्रेम र निस्वार्थ प्रेम हो। आमेन। बुवा आमाको प्रेम निस्वार्थ र साँचो प्रेम हुन्छ। उहाँको माया शर्तरहित हुन्छ, हिसाब किताब हुँदैन। बाबा आमाले गर्ने तपाईँलाई माया अनि खर्च, उहाँहरूले कमाएको जो पनि खर्च हुन्छ त्यसको हिसाब किताब हुँदैन। तर हामीले चाहिँ कमायौँ भने हिसाब किताब गर्छौँ, यति दियौँ, यसो गऱ्यौँ, यसो गर्दैछौँ। सोच्नुहोस्, साँचो हो, तर बुवा आमाको चाहिँ हिसाब किताब हुँदैन। हाँसी हाँसी आफ्नो पुरा कमाई आफ्ना छोराछोरीमाथि लगानी गरिदिन्छन्, तर आवश्यकता परेको बेलामा छोराछोरीसित माग्दा हिसाब किताब गर्छन्। याद गर्नुहोस्, साँच्चै मैले भन्दैछु तपाईँलाई, तपाईँहरू पनि एक दिन बुवा आमा बन्दै हुनुहुन्छ। अनि जो बुवा आमा हुनुहुन्छ उहाँहरूका पनि बुवा आमाहरू हुनुहुन्छ। याद गर्नुहोस्, कतिले चाहेर पनि अब बुवा आमाको निम्ति खर्च गर्न सक्नुहुन्न। तपाईँसँग धेरै पैसा छ भए पनि तपाईँ केही गर्न सक्नुहुन्न। किन भन्दा तपाईँसँग तपाईँका बुवा आमाहरू हुनुहुन्न। जससँग छ उहाँहरूले समयमा नै गर्नुहोस् जे गर्न सक्नुहुन्छ। उहाँहरूले कहिले थाकेको छु भन्नुहुन्न। कामबाट आउनुभयो, के के गर्नुभयो, म थाकेको छु भनेर कहिले पनि बुवा आमाले भन्नुहुन्न। तर सन्तानको सानो मुस्कानै उहाँहरूको थकान हराइदिन्छ। एउटा बुवा अथवा आमा बाहिरबाट आउनुहुन्छ, काम गरेर कति थाकेर आउनुहुन्छ, तर घरमा आइपुग्ने बित्तिकै सानो नानी हाँसिदिन्छ अथवा तपाईँको बालबालिकाहरू हाँसिदिन्छन्, खुसी हुन्छन्, बुवा आयो भनेर उफ्रिँदै बाटोमा जान्छन्। तपाईँको दिनभरिको त्यो परिश्रम, थकान सबै जान्छ, अन्त तपाईँ त्यो बालकलाई काखमा बोकेर अनि हाँस्दै घर पस्नुहुन्छ। आमेन। त्यो हो बुबा आमा। बुबा आमाको कति ठुलो बलिदान छ छोराछोरीहरूमाथि। छोराछोरीहरू बुबा आमाको आशा र भविष्यको उज्यालो हो। किन छोराछोरीहरूमाथि परमेश्वरले दिनुभएको प्रेम, बुवा आमालाई दिनुभएको प्रेम बच्चामाथि उनीहरूले खनाइरहेका हुन्छन् भनेदेखि बुबा आमाको आशा नै, भविष्य नै छोराछोरी हो। उनीहरूको उज्यालो नै छोराछोरी हो। छोराछोरी बुवा आमाको जीवनको आशा, गर्व र उज्यालो हुन्। छोराछोरीले राम्रो काम गरे भने बाउआमाले मेरो छोरा हो, मेरो छोराले यस्तो गर्यो भनेर गर्व गर्ने गर्छन्। उनीहरूको सानो पाइला हिँड्दै गरेको बच्चा, त्यो पहिलो चालेको पाइला, उनीहरू त्यो पाइला चालेको देख्दा खुसी हुन्छन्, अझै मेरो बच्चाले पाइला चालोस्। पहिलो शब्द बोलेको शब्द उनीहरू सुनेर खुसी हुन्छन्। पहिलो सफलता, स्कुल गयो, पास गर्यो भने एकदमै खुसी हुन्छन्। सबै बुबा आमाको लागि नानीहरूले गरेको सानो कुरो पनि अमूल्य उपहार हुन्छ। आमेन। सानो कुरा पनि एकदमै अमूल्य उपहार हुन्छ बुवा आमाको लागि। सँगै मिलेर बुवा आमाले नानीहरूको निम्ति ठुलो बलिदान दिइरहेका हुन्छन्। जब सन्तान सफल हुन्छ त्यो केवल उनीहरूको सफलता मात्र होइन। याद गर्नुहोस्, कहिलेकाहीँ हामी नानीहरू सफलताको श्रेणीमा टेकिरहेका हुन्छौँ अनि तर बुवा आमालाई बिर्सिदिन्छौँ। उनीहरूले सोच्छन् सबै मैले गरेको हो। तर याद गर्नुहोस्, बुबा आमाको ठुलो त्याग छ तपाईँप्रति र ठुलो प्रार्थनाको फल हो तपाईँहरू चाहिँ। नानीहरूले यो कुरा कहिले पनि बिर्सिनु हुँदैन। प्रेम र सम्मान र कृतज्ञता जहिले पनि बुवा आमाप्रति नानीहरूको हुनुपर्छ। परिवारमा प्रेम हुनु भनेको स्वर्गको अनुभूति जस्तै हो। घर परिवार, तपाईँको परिवारमा प्रेम हुनु भनेको चाहिँ त्यो स्वर्गको अनुभूति हो। आमेन। एउटा परिवारमा प्रेम भएर बस्नु चाहिँ स्वर्गको अनुभूति गर्नु हो। तर एउटा घर परिवारमा कलह भएर बस्नु चाहिँ नर्कको अनुभूति गर्नु जस्तै हो। याद गर्नुहोस्, तपाईँको घर तपाईँ आफैले नर्क बनाउने हो र स्वर्ग जस्तो पनि तपाईँले नै बनाउने हो। तपाईँको हातमा छ चोइस तपाईँको, तपाईँ जे गर्न चाहनुहुन्छ त्यही हुन्छ। तपाईँ र म प्रेमी बुवा आमा बनेर, प्रेमी बालबालिका बनेर राम्रो घर निर्माण गर्छौँ कि उत्ताउला बाबुआमा भएर नराम्रो शब्दहरू प्रयोग गरेर, नराम्रो गरेर नराम्रो परिवार निर्माण गर्छौँ? तपाईँ र मेरो हातमा छ। छोराछोरीले बुवा आमालाई सम्मान र कृतज्ञता दिनुपर्छ, किनकि उनीहरूको जीवनको जग नै बुबा आमाले बनाइदिनु भएको हो। छोराछोरीहरूले जहिले पनि बुवा आमाहरूलाई अति उच्च सम्मान दिनुपर्छ। तपाईँको जग नै बुवा आमा हो। यस्तै बुबा आमाले पनि सन्तानलाई समझदारी, धैर्यता, प्रेरणाले मार्गदर्शन गर्नुपर्छ र प्रेम दिनुपर्छ उनीहरूलाई। बुबा आमाले पनि सन्तानलाई एकदमै समझदारीपूर्वक धैर्यता, प्रेम, प्रेरणा, मार्गदर्शन गर्ने गर्नुपर्छ। बुबा आमाले उनीहरूलाई प्रेम दिनुपर्छ। सानो सन्देश बुवा आमाको केटाकेटी अथवा सन्तान सबैको लागि, बुबा आमाको कदर गर्न ढिलो नगरौँ। के नगरौँ अरे? सन्तानलाई समय, माया र सही शिक्षा दिन कन्जुसी नगरौँ। बुवा आमाले फेरि सन्तानलाई समय दिन, माया दिन र सही शिक्षा दिनको लागि कन्जुस नगरौँ। परिवारमा बोलेका शब्दहरू मिठा बनाऊ। जब हामी परिवारमा बोल्छौँ नि, एकदमै मिठा मिठा शब्दहरू बनाऊ, किनकि शब्दले नै मन जित्छ, शब्दले नै मन तोड्छ। शब्द, हाम्रा घरमा बोलिने शब्दहरू मिठा मिठा शब्दहरू हामीले बनाउनु पर्छ। शब्दले नै मन जित्छ र शब्दले नै मन तोड्छ। परिवार प्रेमले बाँधिएको सुन्दर माला हो। आमेन। परिवार, एउटा हाम्रो परिवार चाहिँ एउटा सुन्दर माला हो। फुलहरू धेरै गाँसेर सुन्दर बनाएको माला जस्तै हो। अनि त्यो परिवारलाई, त्यो मालालाई चुडाएर छताछुल्ल पार्ने हो कि त्यो मालालाई राम्रोसँगले सजाएर गलामा लाउने हो या हारमा झुन्डाउने हो, के गर्ने हो, त्यो तपाईँको हातमा हो। जहाँ माया हुन्छ त्यहाँ शान्ति हुन्छ। सबैले भन्नुहोस् त, माया नभएको घरमा कुकुर पनि आउँदैन, बाहिरको कुकुर पनि आउँदैन। यसै कारण प्रिय मित्र, माया जहाँ हुन्छ त्यहाँ शान्ति हुन्छ। याद गर्नुहोस्, तपाईँको घरमा कतिको मानिसहरू आउँदैछन्, तपाईँको घरमा धेरै मानिसहरू आउँदैछन्, पाहुनाहरू आउँदैछन् भने तपाईँले माया दिइराख्नु भएको छ अनि सबै आउँछन्। तर तपाईँको घरमा आफन्तहरू पनि फर्केरै आउँदैनन्, कोही चिनाजाना मान्छे पनि फर्केरै आउँदैन भने याद गर्नुहोस्, तपाईँले माया दिनुभएको छैन।
आउने वातावरण बनाइदिनु भएको छैन। प्रिय मित्र, हामी माया जब दिन्छौँ जनावर पनि हाम्रो घरमा आउँछ, तर माया दिएन भने जनावर शुद्ध पनि घरबाट बाहिर जान्छ। यसै कारण हामी माया दिन सिकौँ, तब घरमा शान्ति आउँछ। जहाँ सम्मान हुन्छ त्यहाँ सम्झना सधैँ रहिरहन्छ। सबैले भन्नुहोस् त, जहाँ सम्मान हुन्छ त्यहाँ सम्झना सधैँ रहिरहन्छ। तपाईँलाई मण्डलीमा सम्मान दियो भने मेरो मण्डलीले मलाई सम्मान दिनुभयो भनेर याद भइरहन्छ। मण्डलीमा मलाई सबैले माया गर्छन्, म त्यहाँ जानुपर्छ, याद आइरहन्छ। परिवारमा पनि त्यस्तै हो। जहाँ तपाईँको घरमा सम्मान हुन्छ, जुन चाहिँ छोराले धेरै सम्मान गर्छ, जुन चाहिँ बुहारीले धेरै माया गर्छ, जुन चाहिँ ज्वाइँले धेरै माया गर्छ, जुन छोरीले धेरै माया गर्छ, त्यही नै बुवा आमाहरू जाने गर्छन्। आमेन। प्रेम र अनुशासनको सन्तुलन अथवा ब्यालेन्स हुनुपर्छ। अब फेरि सुन्नुहोस् है, माया मात्रै दिएर हुँदैन। सुनौ, बाइबलले के भन्छ? केवल कडा मात्र हुनु गलत हो। बाबा एकदम कडा कडा खालको बाबा होइन, खालि कराउने बाबा, अनुशासन मात्रै गर्ने बाबा हुनु पनि के हो अरे? गलत हो। बाइबलमा भनेको छ, बालबालिकाहरूलाई के नगर, रिस नउठा। केवल कडा मात्र हुनु बुवा आमा त्यो पनि गलत हो। बाबुआमाहरूले एकदमै कडा भएर आर्मी शासन गरेर नानीहरूलाई दुःख दिनु पनि यो पनि गलत हो। केवल लाड प्यार गर्नु पनि गलत हो। बुवा आमाले खालि लाड प्यार मात्रै गरेर लाडला छोरा लाडली छोरी बनायो भने पनि त्यो पनि के हो अरे? गलत हो। तर प्रेमभित्र अनुशासन हुनुपर्छ। आमेन। तर हाम्रो चाहिँ प्रेमभित्र अनुशासन हुनुपर्छ। नानीहरूलाई हामीले प्रेम पनि गर्नुपर्छ अनि उनीहरूलाई अनुशासनमा पनि राख्नुपर्छ। यो परमेश्वरले हामीलाई शिक्षा दिनुभएको कुरा हो। रिस र घमण्ड, रिस सुन्नुहोस् है, तपाईँ र मेरो घरमा रिस, घमण्ड अनि तुलना गर्ने, फलानाको छोराले त यति राम्रो गर्यो, यति कमायो, तँ त सक्दैनस् भन्ने तुलना र आलोचनाले यिनले परिवारलाई तोड्छ। यस्ता कुराहरूले चाहिँ के गर्छ अरे? परिवारलाई तोड्छ। रिस, घमण्ड, तुलना, आलोचना, यी सबले परिवारलाई तोड्ने गर्छ। तपाईँको परिवार सँगै बस्न सक्दैन। तर प्रेम, नम्रता, क्षमा यिनले चाहिँ परिवारलाई जोड्छ। आमेन। त्यसो भए हामी के गर्ने हो त? सबैले भन्नुहोस् त, प्रेम, नम्रता, क्षमा, यसले चाहिँ हाम्रो परिवारलाई जोड्छ। सो कर्म चाहिँ हामीले गर्नुपर्छ। 3 नम्बरमा आफ्नो परिवार अथवा छोराछोरीहरूको लागि प्रार्थना गर्ने बुवा आमा हुनुपर्छ। कहिलेकाहीँ हामी बुवा आमाहरू नानीहरू केही कामले नराम्रो सङ्गतमा लाग्यो भने हामी धेरै प्रार्थना गर्छौँ अनि गर्दा गर्दै छोडिदिन्छौँ। होस्, अब त सकिँदैन। एकजना मोनिका भन्ने नाम गरेकी आमा हुनुहुन्थ्यो, इतिहासको प्रसिद्ध प्रार्थना गर्ने आमा। उहाँले आफ्नो छोरा अगस्टन होपी भन्ने व्यक्तिको लागि धेरै रुएर धेरै वर्ष प्रार्थना गर्नुभयो। यति धेरै प्रार्थना गर्नुभयो अरे उहाँले, अन्तिममा त्यो छोरा चाहिँ परिवर्तन हुनुभयो। आमेन। एकदमै नराम्रो सङ्गतमा परेको व्यक्ति अन्तिममा उहाँ परिवर्तन भएर आत्मिक अगुवा बन्न सफल हुनुभयो। त्यस्तै प्रार्थना गर्नको लागि यसै कारण बुवा आमाहरू कहिले पनि हार मान्नु हुँदैन। अन्तिम घडीसम्म पनि हामीले प्रार्थना गरिरहनुपर्छ। परमेश्वरले चाहनुभयो भने आँखाको एक निमेकमा हाम्रो शरीर परिवर्तन हुन्छ भने अवश्य पनि साउलहरू पावल बन्छन्। आमेन। छोराछोरी आज्ञाकारी पुस्ताको रूपमा चिनिनुपर्छ। हामी सबैजना एकपल्ट छोराछोरी भएका हौँ। हामी छोराछोरीहरू चाहिँ आज्ञाकारी पुस्ताको रूपमा चिनिनुपर्छ। अनज्ञाकारी बाबुआमाहरू भनेर हामी चिनिनु हुँदैन।
हामी चाहिँ आज्ञाकारी पुस्ताको रूपमा चिनिनुपर्छ। एफिसी 6:1-2 पद हामी पढ्नेछौँ।
छोराछोरी हो, प्रभुमा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुवा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। आमेन।
कलासी 3:20।
छोराछोरी हो, प्रत्येक कुरामा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। आमेन।
किन आदर आवश्यक छ? यहाँनिर भनिएको छ आफ्नो बुबा आमालाई आदर गर। छोराछोरीहरूलाई बुवा आमालाई आदर गर्न भनिराखिएको छ। किन भन्दा यो आदर गर्यो भने चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउँछ अरे। यो कुराले परमेश्वरको आज्ञा हो यो, बुवा आमाको आदर गर, यो परमेश्वरको आज्ञा हो। यो प्रतिज्ञा सहितको आज्ञा हो। के को प्रतिज्ञा छ भनेदेखि जब तिमीहरू बुवा आमाको आज्ञा पालन गर्छौ तिमीहरू पृथ्वीमा के हुन्छ अरे? दीर्घ आयु हुन्छौ। बुबा आमाको आज्ञा पालन गर्ने नानी केटाकेटीहरू दीर्घ आयु हुन्छन्, लामो आयु हुन्छ। त्यस कारणले गर्दा बुवा आमाको आज्ञा पालन गर्नुपर्छ। उदाहरण लुका रचित सुसमाचार 15 अध्यायको 11 देखि 32 मा त्यहाँ उडाउ पुत्रको दृष्टान्त छ। उडाउ पुत्रले के गर्यो भनेदेखि उनीहरू दुईजना दाजुभाइ थिए अनि बुवासँग अंश माग्यो। कान्छो छोराले मलाई अंश गरिदिनु भन्यो अनि उसले पाएको अंश लिएर टाढा देशमा गयो। त्यहाँ सबै उसले पैसा रुपियाँहरू उडायो। अन्तिममा ऊ काम खोज्दा कहीँ काम पाएन। अन्तिममा सुँगुर चराउने काम पायो। अनि सुँगुर चराउँदै गर्दा एक पेट खाएर सुँगुर चराउनु पर्ने, अनि उसले सोचेर यस्तो हेऱ्यो, सुँगुरले चारो खाइरहेको थियो, उसलाई भोक लागेर ऊ सुँगुरको चारो खानेसम्म इच्छा जाहेर गर्यो। उसले चारो खाएको देखेर उसलाई पनि पेट भर्ने इच्छा गर्यो। तब उसको होस खुल्यो, मेरो बुवाको घरमा त धेरै नोकर चाकरहरू छन्, गएर मेरो बुवासँग माफ मागेर म एउटा नोकर मध्ये हुन्छु भनेर ऊ फर्केर घर आयो। घर आएको थियो, त्यहाँ फोटोमा हेर्न सक्नुहुन्छ, बाउजी कहिले मेरो छोरा आउँछ भनेर पर्खेर बसिरहेको छ, हात फैलाएर सधैँभरि हेरिरहेको छ मेरो छोरा कहिले आउँछ। तर एक दिन नभन्दै त्यो छोरा फर्केर आयो। उसले सुँगुरको चारो खाइरहेको अवस्थामा खाने इच्छा जाहेर गर्यो। हेर्नुहोस्, यति ह्यान्डसम छोरा थियो, अन्तिममा कस्तो भएर ऊ फर्कियो। ऊ जस्तो भए पनि उसलाई आफ्नो बुवाले प्रेम गर्नुभयो, नयाँ लुगाहरू लगाइदिनु भयो, औँठीहरू लगाइदिनु भयो, जुत्ताहरू लगाइदिनु भयो, पालेको मोटो पशु काटेर त्यहाँ ठुलो भोज गरेको हामी देख्न पाउँछौँ। यसै कारण आज धेरै युवा भाइ बहिनीहरू भन्छन् बुबा आमाले केही जान्दैनन्, उहाँहरूलाई केही थाहा छैन, हामी 21औं शताब्दीका मान्छेहरू हौँ, हामी धेरै बाठा छौँ, जान्दछौँ, बुवा आमाहरूलाई केही थाहा छैन। तर प्रिय मित्र, तपाईँहरूलाई यो कुरो थाहा छ, बुबा आमाहरूलाई थाहा होइन, उहाँहरूलाई अनुभव छ। आमेन। बुबा आमाहरूले अनुभव गरिसक्नु भएको छ यस्तो हुन्छ भनेर। यसै कारण बुबा आमाहरूको आज्ञा पालन गर्नुपर्छ। जसरी उडाउ पुत्र गयो, गल्ती गर्यो, तर फर्केर आयो। जब ऊ बाउको घर छोडेको थियो उसलाई धेरै दुःख आयो, कष्ट आयो, तर जब ऊ बुवाको घरमा फर्केर आयो उसले क्षमा पायो। त्यस्तै हामी पनि हाम्रो पिताको घरबाट कहिले पनि टाढा जानु हुँदैन, हामी फर्केर आउनुपर्छ। परिवारको प्रेम स्वार्थरहित सम्बन्धमा हुनुपर्छ। हाम्रो परिवारको प्रेम चाहिँ एकदम स्वार्थ हुनु हुँदैन। एकपल्ट बाइबल पढिदिनुहोस्।
पहिलो कोरिन्थी 13:4-7। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाह गर्दैन, न सेखी गर्छ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ।
आमेन। प्रेम कस्तो हुन्छ? परिवारमा प्रेम चाहिँ निस्वार्थ हुनुपर्छ। हाम्रो प्रेम बाइबलमा भने जस्तै घरमा हुनुपर्ने अभ्यास, तपाईँ र मेरो घरमा कस्तो खालको अभ्यास हुनुपर्छ सबै सुन्नुहोस् है राम्रोसँगले। हाम्रो कहिलेकाहीँ हप्ताभरि बाउ छोराहरूको, बाउ छोरीहरूको भेट नभए पनि हुन सक्ला, एक दिन छोरा कहाँ गयो थाहा छैन भन्ने पनि हुन सक्ला। त्यस्तो हुनु हुँदैन। दिनको एकचोटि सँगै बसेर प्रार्थना गर्ने, भलाकुसाली गर्ने हुनुपर्छ। दुःख सुखको बारेमा सोधपुछ गर्ने हुनुपर्छ। बेलुका सबैजना परिवार बसेर सकेसम्म कुन समयमा हुन्छ, नानी तिमीलाई कस्तो छ, के गर्यौ, दिनभरि के गर्यौ, तिमी सन्चै त छौ, तिमीलाई दुःख त छैन, प्रार्थना विषय के छ, सोधपुछ एकछिन समय निकालेर बाबा आमासँग कुरा गर्ने हुनुपर्छ। खालि फोन मात्रै चलाउने होइन। समय समयमा आत्मिक छलफल गर्ने, बाइबल वचनबाट आदान प्रदान गर्ने हुनुपर्छ। नानी यो बाइबल पढिदियो त यसले भनेको के हो, आदान प्रदान गर्ने हुनुपर्छ। रिस उठेको बेलामा पनि कसैको अपमान नगर्ने, नराम्रो शब्दहरू नबोल्ने अभ्यास गर्नुपर्छ। रिस उठ्छ मान्छे सबैलाई, हामी सबै रिसाउने मान्छेहरू हौँ, तर भए पनि रिसाएको बेलामा पनि अपमान शब्दहरू नबोल्ने, नराम्रो लाग्ने शब्दहरू नभन्ने अभ्यास गर्नुपर्छ। हामीलाई रिस उठ्ने बित्तिकै हामी जे पनि बोलिहाल्छौँ, जे पनि भनिहाल्छौँ, तर त्यस्तो खालको अभ्यास हामीले अवश्य पनि गर्नुपर्छ। गल्ती भयो भने माफ गर्नुहोस्, सरी भन्न अथवा क्षमा दिन सिक्नुपर्छ। हामी सरी भन्नै सक्दैनौँ है, माफ गर्नुहोस् भन्नै सक्दैनौँ। हामी जहिले पनि एकले अर्कोलाई सरी भन्न, माफ गर्नुहोस् भन्न, माफ दिन हामी जहिले पनि सिक्नुपर्छ। प्रभु येशू ख्रीष्टले उहाँलाई क्रोसमा काँटी ठोक्दै गर्दा पनि प्रभुले भन्नुभयो, हे पिता, यिनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई क्षमा दिनुहोस्। हामी क्षमा गर्न, सरी भन्न जहिले पनि सिक्नुपर्छ। घरमा अभ्यास गर्नुपर्ने कुरा। 5 नम्बर, आजको सबै परिवारमा दैनिक जीवनमा अप्ठ्यारो अथवा खतरा के हो? सबैको दैनिक जीवनमा परिवारमा प्रेम नहुनुको कारण छ एउटा, त्यो खतरा चाहिँ के हो? के हो? समय। समय। सुन्नुहोस् है, हाम्रो धेरै जस्तो समय कसले लग्यो? मोबाइल अथवा सञ्चार माध्यमले समय लियो। धेरै जस्तो समय छोरा कहाँ छ, छोरी कहाँ छ भन्दा कोठाभित्र फोनमा बसिरहेको छ, ल्यापटपमा बसिरहेको छ, बाबाआमासँग कुराकानी नै छैन, फोनमा मात्रै छ, फोनै उसको दुनियाँ भइरहेको छ। कामले सम्बन्धमा बाधा ल्यायो। अब हामी खालि कमाउने, बुवा पनि कमाउने, आमा पनि कमाउने, काम गर्न बाहिर गयो, विदेश गयो, कहाँ गयो थाहा छैन। त्यसले गर्दा पनि परिवारमा सम्बन्धमा धेरै बाधाहरू आए। पैसा कमाउने दौड, जब हामी पैसा कमाउने दौडमा लाग्छौँ, आत्मिक जीवन र परिवारमा प्रेम घट्छ। किनभने हामी सँगै बस्न पाइँदैन, पैसा कमाउनु परेको छ, जीविका चलाउनु परेको छ, अनि हामी बाहिर बाहिर गर्दा गर्दै यी सबै कुराहरूले हाम्रो दैनिक जीवनमा अप्ठ्यारो पारिरहेको छ। सबैको घरमा, सबैको जीवनमा समयले अप्ठ्यारो पारिरहेको छ कि छैन? छ कि छैन? सबैले भन्नु त छ। मत्ती 16:26 चाहिँ के भन्छ त? हेर्नु न त,
सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ?
हेर्नुहोस् प्रिय मित्र, हो हामीलाई पैसा चाहिन्छ, सम्पत्ति चाहिन्छ, तर पनि जगतै हात पारेर पनि आत्मा गुमायो भने के फाइदा भन्दैछ यहाँ बाइबलले। हो हामीलाई पैसा रुपियाँ चाहिन्छ, तर भए पनि त्यसको सट्टामा हामीले मुक्ति हराउनु हुँदैन। परिवारमा गुमाएको पैसा, परिवार गुमाएर पैसा कमाउनु सफलता अथवा विजय होइन। परिवारलाई गुमाएर पैसा कमाउनु सफलता भए भन्नु यो विजय कुरा होइन। यसै कारण हामीले आफ्नो परिवारको लागि पनि समय लगानी गर्नुपर्छ। प्रिय मित्र, तपाईँ र मैले हाम्रो परिवारको लागि समय लगानी गर्नुपर्छ, कि बुवाले कि आमाले। आमा बाहिर हुनुहुन्छ भने बुवाले आमा र बुवाको माया दिनुपर्छ नानीहरूलाई, नभए बुवा बाहिर हुनुहुन्छ भने आमाले बुवा आमाको माया दिनुपर्छ नानीहरूलाई।
परिवार बलियो भयो भने के हुन्छ? हाम्रो परिवार चाहिँ यसै कारण प्रभुमा बलियो हुनुपर्छ। परम प्रभुको भय मान्ने सबै धन्यका हुन् जो उहाँका इच्छा अनुसारका चालहरूमा चल्दछन्। तिनीहरूले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमका फलिफाप तिनीहरूले पाउनेछौ। तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता झैँ अनि तिम्रा छोराछोरीहरू तिम्रो टेबलको वरिपरि जैतुनका बुना जस्तै हुनेछन्। यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ। परमप्रभुले तिम्रो जीवनभर सियोनबाट तिमीलाई आशीर्वाद दिउन्। तिमीले यरूशलेमको स्मृति देख्न पाऊ र तिमीले तिम्रा नाति पनाति देख्न पाऊ। इजरायलमा शान्ति आओस्। आमेन। परिवार बलियो भयो भने के हुन्छ? हजुरको सन्तान आउने पुस्ता आशिषित हुन्छ। आमेन। के हुन्छ अरे परिवार बलियो भयो भने आउने पुस्ता आशिषित हुन्छ। सबैले भन्नुहोस् त, आउने पुस्ता आशिषित हुन्छ। मण्डली आत्मिक रूप र भौतिक रूपमा बलियो हुन्छ जब परिवार बलियो भयो भनेदेखि। समाज परिवर्तन हुन्छ। स्वास्थ्य, शिक्षा, रोजगार, देश विकास, घाँस बाँस कपास र मानिसलाई ती सबै कुराको दुःख हुँदैन जब हाम्रो परिवार बलियो हुन्छ। एउटा परिवार सफल बन्छ, उसलाई घाँस बाँस कपास र विकासको केही पनि कमी हुँदैन, किन भन्दा ऊ आफै परिश्रम गरेर ती कुराहरू आर्जन गर्न सक्छ। हाम्रो आउने पुस्ता सुरक्षित हुन्छ। एउटा परिवार विश्वासमा बलियो भयो, प्रभुमा राम्रो भयो भनेदेखि आउनेवाला पुस्ता पनि सुरक्षित रहन्छ। आज हामीले सिकेका कुराहरू, छवटा कुराहरू आज हामीले सिकेका छौँ। फेरि म तपाईँहरूलाई दोहोऱ्याउँदैछु। आज हामीले विषय हेरेका थियौँ, तपाईँ र मैले परमेश्वरको इच्छा अनुसार चल्ने परिवार निर्माण गर्नुपर्छ। कस्तो परिवार निर्माण गर्नुपर्छ अरे? परिवारको पहिलो स्तम्भ परमेश्वरको उपस्थिति हो। तपाईँ र मेरो घरमा परमेश्वरको उपस्थिति जहिले पनि हुनुपर्छ। दुई नम्बरमा बुबा आमाहरू परिवारका आत्मिक अगुवाहरू हुन्। बालबालिकाहरूले जे सिक्छन् ती सबै आफ्ना अभिभावकहरूबाट अथवा बुबा आमाहरूबाट सिक्छन्। बुबा आमाको ठुलो जिम्मेवारी छ। बुबा आमाहरू उदाहरण बन्नुपर्छ। बच्चाहरूले सुन्नुभन्दा बुवा आमाले के गर्नुहुन्छ त्यो हेरेर बच्चाहरूले सिक्ने गर्छन्। बुबा आमा जीवनको पहिलो गुरु हो छोराछोरीको। छोराछोरीहरू बुबा आमाको आशा र भविष्य अनि उज्यालो हो। दुई नम्बरमा प्रेम र अनुशासन सन्तुलन अथवा ब्यालेन्समा हुनुपर्छ। खालि कराउने बुवा आमा पनि हुनुहुँदैन, खालि लाड प्यार गर्ने बुवा आमा पनि हुनुहुँदैन, त्यसको ब्यालेन्स हुनुपर्छ। प्रेमभित्र अनुशासन हुनुपर्छ। आफ्नो परिवार अथवा छोराछोरीको लागि प्रार्थना गर्ने बुवा आमा हुनुपर्छ। जीवनको अन्तिम क्षणसम्म पनि आफ्नो छोराछोरीको लागि प्रार्थना गर्ने बुवा आमा हुनुपर्छ। हामीले उदाहरण एउटा हेऱ्यौँ, मोनिका नामकी आमाको बारेमा, अगस्टिन होपीको बारेमा प्रार्थना गरेर उनले आफ्नो छोरालाई जितेको बारेमा हेरेका छौँ। छोराछोरीहरू आज्ञाकारी पुस्ताको रूपमा चिनिनुपर्छ। तपाईँ र म चाहिँ यो पुस्ता चाहिँ आज्ञाकारी पुस्ता हो भनेर चिनिनुपर्छ। किन? दीर्घ आयुको आशिष त्यहाँ नै छ। हामी दीर्घ आयु हुन चाहन्छौँ भने आज्ञाकारी पुस्ता हुनुपर्छ। परिवारको प्रेम स्वार्थ रहित सम्बन्ध हुनुपर्छ। प्रेम सहनशील हुन्छ भनेर अघि नै हामीले कोरिन्थी 13 पढिसकेका छौँ। त्यो स्वार्थ रहित हुनुपर्छ। आजको सबैभन्दा परिवारमा दैनिक जीवनमा अप्ठ्यारो अथवा खतरा चाहिँ हो समय। मानिसहरूले परिवारलाई समय दिन सक्दैनन्, लगानी गर्न सक्दैनन्। हामी चाहिँ परिवारको लागि समय दिने अथवा लगानी गर्ने परिवार बन्नुपर्छ। 6 नम्बरमा परिवार बलियो भयो भने के हुन्छ भनेर हामीले हेरेका थियौँ। परिवार बलियो भयो भने हजुर र मेरो आउने पुस्ता आशिषित हुन्छ। मण्डलीमा आत्मिक रूपमा भौतिक रूपमा बलियो हुन्छ। समाज परिवर्तन हुन्छ। स्वास्थ्य, शिक्षा, रोजगार, देश विकास, घाँस बाँस कपास र मानिसलाई कुनै पनि दुःख हुँदैन। आउनेवाला पुस्ता सुरक्षित हुन्छ। आमेन। हामीले सिकेका कुराहरू।
प्रिय मित्र, प्रियजनहरू, आज परमेश्वरले सोधिरहनु भएको छ हामी सबैलाई, तिमीहरूको घर र हृदय मेरो लागि खुला छ कि छैन? आज सबैलाई परमेश्वरले सोधिराख्नु भएको छ, प्रियजनहरू, आज तिमीहरूको हृदय अनि तिमीहरूको घर मेरो लागि खुला छ कि छैन? प्रश्न, मेरो सेवा गर्न तिमीहरूको परिवार तयार छ कि छैन? परमेश्वरले प्रश्न सोधिराख्नु भएको छ। आज मेरो सेवा गर्नको लागि तिमीहरूको परिवार तयार छ कि छैन? बुबा आमाहरूलाई सोधिराख्नु भएको छ, तिमीहरूले आफ्ना छोराछोरीहरूलाई मेरो सेवा गर्नको निम्ति तयार गरेका छौ कि छैनौ? बुबा आमाहरू याद गर्नुहोस्, आफ्ना छोराछोरीहरूलाई तयार गर्नुभएको छ कि छैन? अब छोराछोरीहरूलाई भन्दै हुन्छ, छोराछोरीहरू आफ्नो बुबा आमाको आज्ञा पालन गर्न तयार भएका छौ कि छैनौ? याद गर्नुहोस्, नानीहरू तयार हुनुभएको छ? खोइ आवाज, तयार हुनुभएको छ? आज तिमीहरूले जे शिक्षा दिन्छौ, जे गर्छौ, भोलि गएर तिमीहरूले परिवारलाई त्यही नै गर्नेछौ, त्यही नै गर्नेछन्। मानिसले जे रोप्छ त्यसैको कटनी पनि गर्नेछ। यो वचन सबै पिँढीका मानिसहरूको लागि भनिएको वचन हो। आज तपाईँ नानी हुनुहुन्छ, एक दिन तपाईँ बुबा बन्नुहुन्छ र यो सबै पिँढीका मानिसहरूलाई भनिएको हो। यदि घर बलियो भयो भने भविष्य बलियो हुन्छ। के हुन्छ अरे? तपाईँको घर बलियो भयो भने भविष्य बलियो हुन्छ। यदि परिवार पवित्र भयो भने पुस्ता पवित्र हुन्छ। आमेन। तपाईँ र म पवित्र भयो भने आउने पुस्ता पनि पवित्र हुन्छ। र परमेश्वरले आज तपाईँ र मबाट यही नै चाहनुभएको छ कि उहाँ पवित्र प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। हामीले पनि कसैलाई नै पवित्र प्रेम गर्ने र पवित्र जाति, पवित्र पुजारीगिरी परमेश्वरले तपाईँ अनि हामी सबैलाई बनाउन चाहनुभएको छ। र परमेश्वरले तपाईँलाई आज बोलाइरहनु भएको छ। तपाईँलाई परमेश्वरले भेटाउनु भयो भने परमेश्वरलाई धन्यवाद दिनुहोस्। भेटाउनु भएको छैन भने तपाईँले नै परमेश्वरलाई खोज्नुहोस्। आउनुहोस्, हामी सबैजना मिलेर परमेश्वरलाई धन्यवाद दिनेछौँ। वचन समाप्त भएको घोषणा गर्दछु, तर हाम्रो जीवनमा वचन समाप्त भएको छैन, तर पालन गर्नको निम्ति सुरु भएको छ। वचन सुनेर पालन गर्ने हुनुभएको लागि धेरै धेरै धन्यवाद। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिउन्। धन्यवाद। Thank you very much. सबैलाई जय मसीह। हामी सबैजना उभिनेछौँ।